विदेश जाने व्यक्तिहरूलाई, विदेश जाने युवाहरूलाई रोक्नको निम्ति हामीले यो कार्यक्रम गरेका छौँ। त्यसले गर्दाखेरि यहाँहरूले बढीभन्दा बढी आएर यो कार्यक्रममा भाग लिएर आफ्नो नाम दर्ता गरेर जानु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसैगरी धरान स्थित राजनीतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसका धरान नगरका नगर सभापति श्याम पोखरेलज्यूलाई आफ्नो यस मेलामा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। श्याम पोखरेलज्यू।
धरान रोजगार मेला 2082 का सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू,
तिम्रो के छ भन न खबर चाहिँ, तिम्रो चाहिँ खबर के छ भन न।
प्रदेश माननीय यसोदा कायस्थज्यू, उपमेयर ऐन्द्र विक्रम बेगाज्यू, मन्त्रालय मातहतका आदरणीय सरहरू, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका चौलागाईज्यू, इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, डाइसमा आसीन नेपाल सरकारका विभिन्न तहका आदरणीय व्यक्तित्वहरू, धरान उपमहानगरपालिकाका 20वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, समकालीन राजनीतिक दलका आदरणीय नेता साथीहरू र यो रोजगार मेलामा सहभागी हुन आउनुभएका रोजगारदाता र रोजगारी लिन आउनुभएका र सहभागी हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा म धरानका सबै राजनीतिक दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
म त यही
जय नेपाल। सर्वप्रथम यो एउटा सौभाग्य पनि भयो, आज हामी नयाँ सालको चाहिँ 11 गते छौँ। यो 2082 सालको म हार्दिक मङ्गलमय शुभकामना सबै धरानेलाई व्यक्त गर्न पनि चाहन्छु। हामीले 81 सालमा कतै केही उपद्रव गऱ्यौँ, 81 सालमा कसैलाई होचो अर्गलो गऱ्यौँ, 81 सालमा कसैको मन चाहिँ दुखायौँ भने अब 82मा त्यसलाई चाहिँ सम्झाएर जाने प्रेरणा पनि मिलोस्। र आज अर्को एउटा सौभाग्यको दिन पनि हो। आज हामी यहाँ उभिएर बोल्दै गर्दा, हामी नेतृत्वमा बस्दै गर्दा, हामीले मजाले एकले अर्कोलाई भन्न पाउँदै गर्दै गर्दा आज चाहिँ वैशाख 11 गते यो मुलुकमा संविधान स्थापना भएको दिन, 62-63को आन्दोलन समाप्त भएको र राजाले निरङ्कुशताबाट राजगद्दी छोडेर जनताले शासन गर्ने दिनको रूपमा प्राप्त गरेको दिन पनि भएकोले यसको पनि म चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै तपाईँ हामी आन्दोलनबाट प्राप्त यो व्यवस्थामा सहभागी सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी आज धरानमा नयाँ प्रकृतिको कार्यक्रममा छौँ। यो धरान रोजगार मेलामा चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालय, धरान उपमहानगरपालिका र सुनसरी उद्योग वाणिज्य सङ्घको सहकार्य आयोजना र उपस्थितिमा यो कार्यक्रम भइराख्दाखेरि धरान उपमहानगरपालिकाभित्र यो अहिले स्थलमा देखिरहेका रोजगार चाहिँ सिर्जना गर्ने, रोजगार दिन सक्ने र रोजगारी बनाउन सक्ने निकैवटा चाहिँ स्थलहरूको ब्यानरहरू देखिरहेको छ। र यसबाट धराने जनताले, धरानका विशेष गरी युवाहरूले यो मेला, यो आज र भोलिको मेलाबाट रोजगारी भएर धरानमै आफ्नै चाहिँ जन्मथलोमा काम गर्ने अवसर चाहिँ यो मेलाले प्राप्त गरोस्। यसबाट चाहिँ त्यो फाइदा हामी धरानेहरूले लिन सकौँ। र अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, विदेश जानबाट पलायन हुने गरी, विदेश चाहिँ नजाने गरी यहीँ बसेर रोजगार गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने उद्देश्यले तिनवटा चाहिँ निकायबाट यो कार्यक्रमको आयोजना हुँदै गर्दा त्यो स्थायित्व र त्यो रोजगारी पनि प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी धरानेहरू यो अहिले हामीले लगाइरहेको फुलको थोका जस्तै मिलेरै बसेको ठाउँ छ। अघि चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षले विभिन्न तरिकाबाट धरानलाई चिनाएको इतिहास पनि भन्नुभयो र धरानलाई त्यो इतिहास चिनाउँदै गरेका अग्रजहरूलाई अहिले हामी आउँदै गरेका नयाँले चाहिँ बिर्सिँदै गएका छौँ कि आमा बुवाले बुढो भयो भने किन आमा बुवालाई मानिराख्ने, अलि तन्दुरी चाहिँ श्रीमती, अलि तन्दुरी चाहिँ श्रीमानै रोजौँ, आमा बुवा छोडिदिउँ भनेर अगाडि बढियो भने त्यसले चाहिँ मानवता भएको सार्थकता नपाउन सक्छ। त्यसले गर्दा हिजो धरानलाई चाहिँ उहाँले भने जस्तै गरेर विभिन्न अवस्थाको पहिचान दिँदै गरेका ती अग्रज चाहिँ धरानेहरू, त्यो धरानलाई चाहिँ निर्माण गर्ने ती व्यक्तिहरू, ती सङ्घ संस्थाहरू तिनीहरूलाई चाहिँ अहिले हामी नेतृत्वहरूले बिर्सिँदै गयौँ भने भोलि हामीलाई पनि पर्सि आउने नेतृत्वले भुसुक्कै बिर्स्यो भने फेरि हामीले चाहिँ बालुवामा पानी हाले जस्तो हुन्छ। त्यसले गर्दाखेरि आफूले अपनत्व, आफूलाई चाहिँ सम्मानित हुन मन गर्दा गर्दै अर्कालाई अपमानित गरियो भने त्यो फेरि मासतिर फर्केर थुक्दा आफ्नै मुखमा झरे जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि एकले अर्काको अस्तित्व स्वीकारेर मै मात्रै हो सबै, म हो म हो भन्ने शब्द त्यागेर हिजो गिरिजाप्रसाद कोइराला आदरणीय हाम्रो नेतालाई एउटा आरोप थियो, के भनेको गिरिजाप्रसाद कोइरालाले म भनेको, म जे बोल्छु त्यही गर्छु, उसको मात्रै हो र नेपाल भन्ने चलन थियो। त्यसैले अहिले हामी कता कता म वादी भइरहेछौँ कि भन्ने अनुभूति पनि धरानले गरिरहेको छ। हामी वादी हुनको लागि आजको यो पवित्र दिन र चाहिँ यो राम्रो कार्यक्रमले सबैमा चाहिँ त्यो सद्बुद्धि पलाओस्। हामी जसरी चाहिँ मिलेर बसेका थियौँ, पत्ता चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, हदै भयो 10 वर्ष, 15 वर्ष, 16 वर्ष त हामी चाहिँ तलै बसेर यस्तै नै कार्यक्रममा सहभागी हुने हो। त्यसले गर्दा जस्तो थियौँ त्यस्तै हौँ, जसरी चलिरहेको छौँ त्यसरी नै चलौँ, सबैलाई एउटै डोरीमा बाँधेर लान सकौँ र यो रोजगार मेलाले चाहिँ रोजगारी प्राप्त गरोस्। यहाँ कल कारखाना उद्योग धन्दा भाषणमा मात्रै होइन, फेसबुकमा मात्रै होइन, युट्युबमा मात्रै होइन, साँच्चै स्थापना हुन्। यहाँ फलाने फ्याक्ट्री बन्दैछ अरे भनेको 1-2 वर्ष अगाडिको कथा अहिले त्यहाँ चाहिँ तपाईँको ढोका बन्द भएको हुनु भएन, त्यहाँ काम हुँदै गरेको हुनु पर्यो। त्यसमा चाहिँ हामीले राजनीतिक दलहरूले सघाउनु पर्ने, गर्नुपर्ने हाम्रा 20 जना वडा अध्यक्षहरू हुँदै हुनुहुन्छ, उहाँ मार्फत हामी जोडिएकै छौँ, त्यहाँ पनि हामी सँगै छौँ। राम्रो काममा सँगै हुने बाचा व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको र लाभान्वित हुनलाई सक्ने चाहिँ कार्यक्रमले चाहिँ प्रेरणा मिलोस् भन्दै मन्त्रीज्यू, नगर प्रमुख, नगरपालिका र उद्योग वाणिज्य सङ्घलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। उहाँले आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै बिचमा यहाँहरूलाई म एउटा महत्त्वपूर्ण डाटा उपलब्ध गराउँछु। हामीले यस मेलामा 5000 जनाको उपस्थिति हुने लक्ष्य राखेका थियौँ। अहिले हामीसँग 1078 भ्याकेन्सीहरू उपलब्ध भएका छन्। हाम्रो रोजगारीका निम्ति 1078वटा भ्याकेन्सीहरू हामीसँग उपलब्ध भएका छन्। हाम्रो 3265 जनाले फर्म भरिसक्नु भएको छ रोजगार खोजकर्ताहरूले भने आज मात्रै 1460 जना इन्ट्री हुनुभएको छ। आज बिहानदेखि अहिलेसम्मको डाटा 1460 जनाले विभिन्न दक्ष, अर्धदक्ष, अदक्ष रोजगार खोजकर्ताहरूले फर्म भर्नुभएको छ भने उहाँहरूका लागि हाम्रोमा 1078वटा भ्याकेन्सीहरू हामी कहाँ दर्ता भएका छन्। हाम्रो उहाँहरूले फर्म भर्नेको सङ्ख्या चाहिँ म पुनः दोहोऱ्याउन गइरहेको छु। 3265 जनाले चाहिँ फर्म भरिसक्नु भएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँदै पुनः म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यस धरान उपमहानगरपालिकाका सुशासन समितिका संयोजक एवं धरान उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुरारी भट्टराईज्यूलाई पनि यस कार्यक्रममा आफ्नो छोटो भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु मुरारी भट्टराईज्यू। यस पछाडि हाम्रो नृत्य टोली वडा नम्बर 6बाट पाल्नुहुने नृत्य भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिरहनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक धरान उपमहानगरपालिका प्रशासन शाखाका प्रमुख वेद प्रसाद सापकोटाज्यू, आज उद्योग वाणिज्य सङ्घ सुनसरीको संयोजन, सामाजिक मन्त्रालय कोशी प्रदेशको सहकार्य र धरान उपमहानगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको यो रोजगार मेलाका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका आदरणीय सामाजिक मन्त्रीज्यू, त्यसैगरी ड्यासमा आसीन माननीय सांसदज्यूहरू, अन्य विशिष्ट अतिथिगणहरू, राजनीतिक दलका प्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो स्टलमा स्टल राखिदिनुहुने सम्पूर्ण रोजगारी दाताहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खट्नुहुने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो रोजगार शाखाका आदरणीय बहिनी निर्मला बस्नेतज्यू, त्यसै गरी उहाँलाई सहयोग गर्नुहुने विभिन्न रोजगारका कार्यक्रमहरू सञ्चालन गरिरहनुभएका आदरणीय सेवक भजगाईज्यू लगायत सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरूको तर्फबाट र सुशासन समितिको तर्फबाट न्यानो अभिवादन, साइनो अनुसारको अभिवादन टक्राउन चाहन्छु यहाँहरू सबैलाई। यो धरान उपमहानगरपालिकाले पहिलोचोटि आयोजना गरेको यो रोजगार मेला जहाँसम्म हामीले यसले पूर्ण सफलता पाओस्, जुन लक्ष्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेको छौँ यसले सार्थकता पाओस् भनेर हामी सबैजना लागेका छौँ। जनप्रतिनिधि लगायत धरान उपमहानगरपालिका सिङ्गो, त्यसै मैले अघि भने निर्मला बहिनी लगायतका कर्मचारी साथीहरू बडो अहोरात्र खटिराख्नु भएको छ। हिजो बेलुकी अबेरसम्म पनि यो स्टेज निर्माणको कार्यमा सबैजना साथीहरू लाग्नु भएको थियो। उहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छौँ। र काम कहाँ खोज्ने, काम कहाँ पाइन्छ भनेर भौतारिरहने हाम्रा नेपाली धराने दाजुभाइ दिदीबहिनीहरूलाई काम कहाँ जाँदा पाइन्छ, काम कोसँग लिनुपर्छ भन्ने कति कुराहरू हामीलाई थाहा पनि थिएन। त्यसैलाई समन्वय गर्नको लागि पनि यो रोजगार मेला विभिन्न निकायहरूसँग, रोजगारदाताहरूसँग समन्वय गरेर जुन धरान उपमहानगरपालिकाले यो आयोजना गरेको छ, यसबाट यहाँहरूले फाइदा लिनुहुनको लागि रोजगारीको अवसरहरू प्राप्त गर्नुहोस् भन्नको लागि पनि हामीले यो आयोजना गरेका छौँ। र यो आयोजनाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत यो स्थल राख्नुहुने, स्थलको लागि रोजगारीको लागि आउनुहुने सम्पूर्ण रोजगारदाताहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति विशेष विशेष धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहाँ हार्दिक अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद हाम्रा सुशासन समितिका अध्यक्ष आदरणीय मुरारी प्रसाद भट्टराईज्यू।
धरान उपमहानगरपालिकाले र सुनसरी उद्योग वाणिज्य सङ्घले सहकार्य गरेर र कोशी प्रदेश सरकारको सहयोगले आयोजना गरेको आज रोजगार मेलाको अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिकाका नगरपिता हर्कराज राईज्यू, यस मेलामा पाल्नुभएका विशिष्ट अतिथि श्रम तथा रोजगार विराटनगरबाट पाल्नुभएका पुष्पराज कटवालज्यू, त्यस्तै गरेर धरान उपमहानगरपालिकाका उपमेयरज्यू, धरान उपमहानगरपालिकाका सम्पूर्ण 20वटा वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका प्रशासक अधिकृत अम्बिका चौलागाईज्यू र सम्पूर्ण ड्यासमा राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू र पत्रकारज्यूहरू र लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु।
माननीय यसोदा कायस्थको मन्तव्य आइरहेको छ।
आज पहिलोचोटि धरान उपमहानगरपालिकाले र कोशी प्रदेश सरकारले सहकार्य गरेर पहिलो प्रथम रोजगार मेलाको आयोजना गरेको छ। यो रोजगार मेलालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। आज अर्थतन्त्र चलायमान नभएको कारणले गर्दा युवा भाइ बहिनीहरू विदेश पलायन भइरहेको छ र हाम्रो नगरपिताज्यूले त्यो रोजगारी चलायमान गर्नको लागि आफ्नै देशमा रोजगार दिनको लागि आजबाट सुरुवात भएको छ रोजगार मेला, जुन हाम्रो देश नेपाल आज कोशी प्रदेशमा सम्भावनै सम्भावना बोकेको देश कोशी प्रदेश हो। हाम्रो देश नेपाल कृषि प्रधान देश हो, सगरमाथाको देश हो, जुन आज हामीले गर्व गर्नुपर्छ। जलस्रोतको धनीको देश हो, जुन हाम्रो ऋषि मुनिहरूको देश भनेर आज हामी नेपालीले यस धरतीमा जन्मिनु पाएर यहाँ हामीले हाम्रो देशको युवा भाइ बहिनीहरूलाई स्वरोजगार बढाउनु पर्छ भन्ने उद्देश्यले स्थानीय सरकार र कोशी प्रदेश सरकारले यहाँ आज सहकार्य गरेर धरानमा पहिलोचोटि यो रोजगार मेला सञ्चालन गरेको छ। यो रोजगार मेलालाई आज मात्रै होइन, यसलाई अब निरन्तर रूपमा सञ्चालन गर्नलाई हामीले सहकार्य गरेका छौँ। हाम्रो देशमा प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो, प्रकृतिको रानी, पर्यटकको खानी भनेर चिनारी गरेको देश हो। त्यसकारण हामीले भर्खरै अस्ति 2082 साल 1 गतेदेखि हामीले कोशी प्रदेश सरकारले पर्यटन वर्ष यो वर्षभरि मनाउने भनेर हामीले तिनचुलेमा गएर पर्यटन वर्षको उद्घाटन गरेका छौँ। अब हामीले त्यो उद्घाटन मात्रै होइन, हामीले सँगसँगै यो पर्यटन वर्षलाई हामीले काम गरेर श्रमसँग रोजगार दिने अवसर प्रदान गर्नेछौँ। हाम्रो देशमा 28 जातिका लालीगुराँसहरू तिनचुलेमा फुलेका छन्। त्यो तिनचुलेमा आउनेलाई पर्यटकहरूलाई भित्राउनको लागि हामीले अब हाम्रो देश कोशी प्रदेश सरकारले सुरुवात गरेको छ। हामीले पर्यटन भित्राउनको लागि हाम्रो देशमा बाह्य पर्यटन भित्राउनलाई, आन्तरिक पर्यटन भित्राउनका लागि हाम्रो सरकारले अब होटल व्यवसायी होमस्टेहरू तयार गर्दैछ। त्यसकारण आजको यो रोजगार मेला पनि स्थानीय सरकारले हाम्रो युवा भाइ बहिनीहरूलाई विदेश पलायन गर्न नपरोस् भनेर यहाँ श्रमसँग जोडेर रोजगार मेला सुरुवात गर्नुभएको छ। हाम्रो नगर पिताले जुन काम गर्नुभएछ एकदमै राम्रो काम गर्नुभएको छ। त्यसकारण हामी सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटै सरकारले सहकार्य गरेर आज धरानलाई नै एउटा सुन्दर सहरको रूपमा स्थापित गर्न जरुरी छ। त्यसकारण हामी एकजनाले मात्र गरेर हुँदैन। त्यसकारण आज हाम्रो नगर पिताले हामीसँग सहकार्य गरेर यो मेलाको आयोजना गरिराख्नु भएको छ र यो आजको यो 2 दिने मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जुन हाम्रो देशमा ढाका उत्पादन गरिन्छ, यो ढाकाको खानी भनेको नै तेह्रथुम। तेह्रथुम जिल्लामा मात्रै यस्तो राम्रो ढाकाहरू उडिरहेको छ। हाम्रो कोशी प्रदेश सरकारले ढाकालाई नै प्रोत्साहन गरेर हामीले कोट लगाएर ड्रेस लगाउने हाम्रो जुन हाम्रो सबै सांसदहरूले अब ढाकाको कोट लगाउने भनेर पनि उठान गरिराख्नु भएको छ।
दर्शकवृन्द, शुक्रराज लिम्बू श्रमदान गरौँ जितको भाव रहेछ भनेर लेख्नु भएको छ। त्यस्तै गरी अभिक केसी हुनुहुन्छ, जय हर्कबाद भनेर उहाँले लेख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जसले हेरे पनि भिडियोलाई लाइक सेयर गर्नुहोला।
हाम्रो उत्पादनलाई जोडेर हामीले काम गर्नुपर्छ र हामी तीन तहको सरकारले कर मात्रै उठाएर होइन, करलाई पनि हामीले सदुपयोग गरिदिनुपर्छ।
हामीले यहाँ रोजगारमा चाहिँ प्रत्यक्ष रूपले जोडिनको लागि क्युआरबाट नै फार्महरू भर्न सकिने व्यवस्था गरेको छ।
कर घटाएर जनतालाई सेवा सुविधा दियौँ भने र ब्याङ्कको ब्याज दर घटाएर कसरी हुन्छ जनतालाई सहुलियत रूपमा ब्याज लिएर हामीले हरेक क्षेत्रबाट अगाडि बढाउन सक्यौँ भने हाम्रो देशको विकास हुन सक्छ।
जो जहाँबाट भर्न चाहनेले पनि त्यो सक्नेछन्। त्यस्तै गरी
जुन आज युवा भाइ बहिनीहरू विदेशमा जानको लागि, रोजगारी खोज्नको लागि गइराख्नु भएको छ, हाम्रो देशमा युवा भाइ बहिनीहरू सबै पलायन भइरहेछ।
मानबहादुर श्रेष्ठ हुनुहुन्छ, केटिएमबाट हेर्दैछु है भन्दै हुनुहुन्छ। धन्यवाद मानबहादुर सर, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो पलायन हुनबाट रोक्नको लागि आज हामीले स्थानीय सरकार र प्रदेश सरकारबाट यो कार्यक्रमको आयोजना गरेका छौँ।
धरानमा भएको यो धरान रोजगार मेला 2082 अहिले धरानको भानुचोक पब्लिक हाई स्कुलको यो प्राङ्गणमा भइरहेको छ।
आज हाम्रो मन्त्रीज्यू, कोशी प्रदेशको सामाजिक विकास मन्त्रीज्यू आफै आइराख्नु भएको छ यो मेलाको उद्घाटन गर्नुलाई। त्यसकारण अब हामी हातेमालो गरेर निजी क्षेत्र जुन सुनसरी उद्योग वाणिज्य सङ्घले सहकार्य गर्नुभएको छ, संयोजक गरिराख्नु भएको छ, हामीहरूले उद्योग धन्दाहरू सञ्चालन गरिदियौँ भने हाम्रा युवा भाइहरू भाइ बहिनीहरू नेपालमा नै रोजगार गरेर आफैले उत्पादनसँग जोडेर काम गरेर स्वरोजगार बन्न सक्छ।
दर्शकवृन्द, अहिले कोशी प्रदेशका सभा साम्सद यसोदा कायस्थले आफ्नो मन्तव्य राखिरहनु भएको छ।
म आफै पनि एउटा नेपाल उद्यमशील महिला सङ्घको सुनसरी जिल्ला अध्यक्ष भएर सुनसरी जिल्लाभरिका महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने काम गरेको थिएँ, जो घरमै बसेर पनि 50,000 कमाउन सक्ने सिपहरू सिकाएर स्वरोजगार बनाइराखेका छु अहिले पनि। त्यसकारण थोरै हामीले अर्थतन्त्रलाई चलायमान गरेर अगाडि बढाउँ भने हाम्रो देशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विदेश जान पर्दैन।
त्यसै गरी
र आजको सुरुवातीबाट नै धरान उपमहानगरपालिकाले एउटा राम्रो कामको थालनी गर्नुभएको छ।
सङ्गम राई अफिस बाट पनि हेर्दै हुनुहुन्छ। म मलेसियाबाट हेर्दैछु है।
त्यसको लागि हामी सबैले आभार व्यक्त गर्न चाहन्छौँ।
जय श्रमदान, जय हर्क साम्पाङ ए रेभोल्युसन भनेर लेख्नु भएको छ।
र आजको यो 2 दिने मेला, रोजगारी मेलालाई भव्य सभ्य रूपमा सम्पन्न होस् भन्न चाहन्छु।
धन्यवाद सङ्गम राईजी।
र हामीले गर्नुपर्ने सहयोग के छ, हजुरहरूलाई गर्नुपर्ने सहयोग सद्भाव हामी सरकारको तर्फबाट सधैँभरि निरन्तर लागिरहनेछौँ।
जति सक्दो हुन्छ भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
त्यसकारण हामीले गर्न सक्यौँ भने हाम्रै देशमा सबै कुरा छ।
जति सक्दो हुन्छ यहाँको हरेक क्रियाकलाप तपाईँहरू माझमा आउनेछ।
जलस्रोतको धनी सगरमाथा हाम्रो देशमा 3वटा कोशी प्रदेशभित्र रहेको छ, सगरमाथा, कञ्चनजङ्घा र मकालु हिमाल। र हाम्रो देश यो जुन हाम्रो धरान एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी छ।
त्यसै गरी सरोज राई हुनुहुन्छ, कोशी प्रदेशले अब उत्पादनमा जोड दिन जरुरी छ, सबै
धरान एउटा शिक्षाको क्षेत्रबाट अघि बढेर चिनारी गरेको छ, शिक्षाको क्षेत्रबाट, त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रबाट पनि।
जरुरी छ, सबै छ हामीसँग, सबै छ हामीसँग।
तर अहिले हामीहरू धरान खस्किरहेको छ।
तराईमा धेरै खाली जग्गामा धान खेती गरेर पहाडी क्षेत्रमा
अब हामी तिनै तहको सरकार मिलेर धरानलाई फेरि सुन्दर सहर बनाउन लागिरहेका छौँ।
सब्जी खेती गरेर हामी रोजगार हुनेछौँ भन्नुभएको छ।
र आजको यस कार्यक्रममा मलाई पनि बोलाउनु भएर शुभकामना राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धरान उपमहानगरपालिकाका नगरपिता सम्पूर्ण परिवारलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु।
त्यसै गरी डिएमले पनि लेख्नु भएको छ, मेयरको कति बेला छ भाषण भन्ने चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन। कति बेला हुन्छ त्यो प्रत्यक्ष प्रसारणमा हामी देखाउने नै छौँ।
धन्यवाद।
हेरौँ, निकै धेरै अतिथिज्यूहरू आउनु भएको छ।
धन्यवाद माननीय यसोदा कायस्थज्यू, उहाँले अत्यन्तै महत्त्वपूर्ण मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
त्यसै गरी।